एकीकृत नमुना सन्तपुर बस्ती अन्तिम चरणमा पुगेको छ निर्माणको कार्य। र म आज यहाँहरूलाई यो बस्तीको बारेमा जानकारी दिनका लागि उपस्थित भएको छु। सीताराम कटेल धुर्मुस। हामीले असोजको 28 गतेबाट यो बस्ती निर्माण प्रक्रियालाई अगाडि बढाएका थियौँ। असोज 4 गते मेरो जन्मदिनको अवसर पारेर यो बस्तीको शिलान्यास गरेका थियौँ। जतिखेर हामीले यो बस्ती देखेको थियौँ, हेरेको थियौँ, अत्यन्तै पीडादायी अवस्था थियो। बस्ती पुरै डुबेको थियो, छाप्राहरू भत्केका थिए, चिच्यावट अवस्था थियो र त्यतिखेर हामी राहत र उद्धारमा खटिरहँदाखेरि देखिएको त्यो बस्ती, हिलाम्मे बस्ती आज यो अवस्थामा पुग्दाखेरि साँच्चीकै एउटा गर्वको महसुस पनि हुन्छ। सहयोग गर्ने महानुभावहरूको सहयोगको कारणले यति छोटो समयमा यो बस्ती उठाइरहँदाखेरि र यहाँहरू समक्ष यो खुसी बाँडिरहन पाउँदाखेरि साँच्चीकै गर्वले छाती फुलेको छ। र म केही जानकारी गराउनका लागि यहाँ उपस्थित भएको छु। यो चौथो बस्ती हो। हामी धुर्मु सुन्तलीको पहलमा अथवा धुर्मु सुन्तली फाउन्डेसनले निर्माण गरेको यो चौथो बस्ती अन्तर्गत बाढी पीडितका लागि 47वटा आवासीय घर हामीले यहाँ निर्माण गरेका छौँ। भूकम्प प्रतिरोधी, वातावरण मैत्री, अपाङ्ग मैत्री संरचनासहितको यो बस्ती हामीले निर्माण गरेका छौँ र दुई तले घर हो, माथि दुईटा कोठा र तल दुईटा कोठा सहितको टोयलेट बाथरुम सहितको एउटा अर्थपूर्ण घर निर्माण भएको छ। 47वटा घर, एउटा सामुदायिक भवन, एउटा मन्दिर, एउटा भ्यू टावर, एउटा चिल्ड्रेन पार्क र प्री विद्यालय हामीले यसभित्र निर्माण गरेका छौँ। म क्रमैसँग यहाँहरूलाई जानकारी दिँदै जानेछु र म यहाँहरूलाई घरतर्फ प्रवेश गराउन चाहेँ। हामीले अपाङ्ग मैत्री भनेका थियौँ। यसरी हामीले अपाङ्गता भएका व्यक्तिहरू यत्रतत्र सर्वत्र बस्तीभित्र जान सक्नुहुन्छ। जतासुकै हामीले व्हिलचेयर लानलाई पनि यस प्रकारका संरचनाहरू हामीले निर्माण गरेका छौँ। यो एउटा कोठा, यो चाहिँ उहाँहरूले बेडरुमको रूपमा चाहिँ यो कोठालाई प्रयोग गर्न सक्नुहुन्छ। र तल अर्को कोठा छ, यसलाई चाहिँ उहाँहरूले किचनको रूपमा प्रयोग गर्न सक्नुहुन्छ। र माथि दुईटा कोठा छ। यो अर्को कोठा उहाँका परिवारका सदस्य थपिएको खण्डमा यो कोठा प्रयोग गर्न सकिन्छ अथवा पाहुनाहरू आउँदाखेरि चाहिँ सुताउनका लागि यो कोठा प्रयोग गर्न सकिन्छ। र यो पनि त्यस्तै अवधारणा अन्तर्गत यो कोठा पनि हामीले निर्माण गरेका छौँ। मुख्य चाहिँ त्यतिखेर जतिखेर हामीले यो बस्ती देखेका थियौँ, यो बस्ती डुबेको अवस्थामा थियो र फेरि पनि त्यस्तो विपद नआउला भन्न सकिँदैन। यदि तल्लो लेभल डुब्यो भने पनि माथि आएर चाहिँ मान्छे सुरक्षित हुन सकिन्छ भन्ने उद्देश्यका साथ हामीले माथि दुईटा कोठा निर्माण गरेका हौँ। र बस्ती जस्तो सुकै अविरल वर्षाको कारणले पनि अब डुब्दैन। अब किन डुब्दैन भने हामीले जमिनको लेभलभन्दा 5 फिट हाइट उठाएर यो बस्तीको निर्माण गरेका छौँ। त्यो हिसाबमा बस्ती अब डुब्दैन। र मैले अघि भनेको थिएँ घर मात्रै निर्माण भएको छैन भनेर। यो एउटा सुन्दर एउटा पर्यटकीय गन्तव्य पनि बनाउने उद्देश्यका साथ एकीकृत बस्ती विकासको अवधारणा अन्तर्गत सम्पूर्ण सेवा सुविधा सम्पन्न बस्ती हो यो। यहाँ बस्तीवासीहरूले भोज भतेर गर्नका लागि, कुनै चाडबाडमा रम्न रमाउनका लागि हामीले यो स्पेस निर्माण गरेका छौँ। र यहाँ मन्दिर देखिरहनु भएको छ तपाईँहरूले। यो मन्दिर चाहिँ दिनाभद्रीको मन्दिर हो। मुसहर जाति समुदायहरूले यो मन्दिरमा पूजापाठ गर्नुहुन्छ र उहाँहरूको आस्थाको, धार्मिक आस्था भएको मन्दिर हो यो दिनाभद्री मन्दिर। र यसको निर्माण कार्य अन्तिम चरणमा पुगेर रङरोगनको काम चलिरहेको छ। र म अब अन्य ठाउँतर्फ लिएर जान चाहन्छु। र हामीले यसलाई नमुना बस्तीभित्र एउटा सिटी मोडालिटीमा पनि काम गरेका छौँ। जमिनको सतहभन्दा 5 फिट हाइट उठाइरहँदाखेरि व्यवस्थित ढल निकास पनि छ। हरेक घरमा धारो जडान भएको छ र धाराबाट बगेको पानी अथवा बस्तीभित्र परेको पानी सबै नालाबाट चाहिँ अगाडि एउटा मेन ड्रेन निर्माण भएको छ, त्यो नालामा खस्नेछ र बस्तीभित्र परेको पानी चाहिँ नालाबाट बाहिर अर्को नालामा जान्छ। र बस्तीमा हामीले ढुङ्गा छापेका छौँ, रोडमा सबैतिर हामीले ढुङ्गा छापेका छौँ र एउटा सुन्दर पर्यटकीय गन्तव्य पनि निर्माण गर्ने उद्देश्यका साथ एउटा व्यवस्थित सहर कसरी निर्माण गर्न सकिन्छ भन्ने हिसाबमा यो सबैको साझा सपना, साझा परिकल्पना हो कि हाम्रो देश नेपाल हामी नै निर्माण गर्न सक्छौँ। हामी सक्षम छौँ, हामी मजबुत छौँ, हामी दिमागका धनी छौँ, सोचका धनी छौँ, विचारका धनी छौँ, आइडियाका धनी छौँ। सबै चिजले धनी हुँदाहुँदै पनि हामी कैयौँ पीडाहरू भोग्न बाध्य छौँ। अब कोही पनि नेपालीले त्यस प्रकारको पीडा भोग्नु नपरोस्, हामी आफ्नो देश नेपाल आफै निर्माण गर्न सक्छौँ भन्ने सन्देश बाँड्नका लागि पनि हामीले एउटा सहरको परिकल्पना अन्तर्गत यो नमुना बस्ती निर्माण गरेका छौँ। र यो सामुदायिक भवन, यहाँ चाहिँ बस्तीवासीहरू आपसी छलफल गर्न, दुःख साटफेर गर्न, भेला भएर अन्तर्क्रिया गर्नका लागि एउटा उपयुक्त सामुदायिक भवन हामीले यो निर्माण गरेका छौँ। यहाँ मजाले बस्तीवासीहरू छलफल गर्नुहुन्छ, दुःख सुखको कुराहरू साटफेर गर्नुहुन्छ र प्रगतिका कुराहरू गर्नुहुन्छ। कसरी हामी सक्षम हुने, कसरी हामी अब आगामी दिनमा अगाडि बढ्ने भन्ने विषयमा उहाँहरू छलफल गर्नका लागि हामीले यो निर्माण गरेका छौँ। र खुसीको कुरा, हिजोको दिनमा जुन देखेको यो थियौँ यहाँको अवस्था र यहाँ बस्तीवासीको अवस्था आज निकै धेरै परिवर्तन भएको छ। उहाँहरूको अवस्था, उहाँहरू अत्यन्त चेतनशील हुँदै जानुभएको छ, संस्कारी हुँदै जानुभएको छ। हिजोको दिनमा कोही पनि बच्चा बच्चीहरू विद्यालय नजाने चेतनाको कमीको कारणले अथवा बुवा आमाले पढाउनु पर्छ भन्ने सामान्य दबाब पनि नदिँदाखेरि बच्चा बच्चीहरू धुलोमा लडीबुडी गर्ने, माछा मार्न जाने, मुसा मार्न जाने यस प्रकारको अवस्था थियो। आज बस्तीका सबै बालबालिकाहरू विद्यालय जान थाल्नु भएको छ। सायद देशले खोजेको परिवर्तन त्यही हो र समाजका लागि काम गरिरहँदाको अवस्थामा समाजका तिनै बालबालिकाहरू जो विद्यालयबाट वञ्चित थिए, आज सबै बालबालिका विद्यालय जाँदाखेरि सबभन्दा खुसी र आत्मसन्तुष्टि नै त्यही हो जस्तो लाग्छ। र हामी त एउटा नेतृत्वकर्ता भएर मात्रै काम गरेको हो धुर्मु सुन्तली फाउन्डेसन। मुख्य चाहिँ स्वदेशबाट विदेशबाट जसरी हामीलाई नेपाली दाजुभाइ दिदीबहिनीले अत्यन्तै विश्वास गरेर सपोर्ट गरिदिनु भयो, त्यही सपोर्टकै कारणले यो सिङ्गो बस्ती ठडिएको हो। र म हृदयदेखि धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु र मनैदेखि नमन व्यक्त गर्न चाहन्छु। र बस्तीका बालबालिकाहरू विद्यालय त जान्छन्, खुसीको कुरा। विद्यालय सँगसँगै बस्तीवासी अथवा बस्तीका ससाना भाइ बहिना रम्न रमाउनका लागि हामीले एउटा चिल्ड्रेन पार्कको परिकल्पना गरेका छौँ। यसरी सानो बच्ची पिङ पनि खेल्दैछिन् र एउटा जो बाहिरबाट हेर्न आउने, अध्ययन गर्न चाहनेहरूका लागि पनि सासाना बालबालिकाहरू पनि घुम्न आउनुहुन्छ। घुम्न आउँदाखेरि रम्ने एउटा स्थल हामीले यो निर्माण गरेका हौँ। चिल्ड्रेन पार्कको हिसाबमा हामीले यसलाई निर्माण गरेका छौँ। यसरी छोटो समयमै हामी 261 जनाभन्दा बढी यो बस्ती निर्माणमा जुटेका थियौँ र केही समयपछि यो बस्ती हस्तान्तरण हुँदैछ, समयभन्दा पनि केही दिनपछि, र निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। र माघको 24 गते बस्ती हस्तान्तरण गर्ने हामीले भनेका थियौँ। निर्धारित समयभन्दा एक दिन अगावै बस्ती हस्तान्तरण गर्न पाउँदाखेरि अत्यन्तै खुसी यो मानेमा लागेको छ कि हामीले जे बाचा गरेका थियौँ त्यो बाचा पुरा गर्न सक्षम भएका छौँ, सफल भएका छौँ। र यहाँनिर एउटा सहयोगी स्तम्भ हामीले निर्माण गरेका छौँ। हामीलाई सहयोग गर्ने महानुभावहरूको नामावली यो स्तम्भमा राखिनेछ र केही दिनभित्रमा हामीले यो सहयोगी स्तम्भमा हामीले नाम राखेको हुनेछौँ र जसले जहाँ जहाँबाट सहयोग गर्नुभएको छ उहाँहरूले आफ्नो नाम यहाँ देख्दाखेरि साँच्चीकै गर्वको महसुस हुनेछ कि मैले एकीकृत नमुना बस्ती मात्र बनाएको होइन, मैले सिङ्गो देश नेपाल निर्माण गर्ने एउटा प्रक्रिया र खाकामा सहभागी भएको हुँ, म त्यसको सारथी भएको हुँ भन्ने हिसाबमा मन प्रफुल्लित हुनेछ। र मेरो सानोभन्दा सानो सहयोगले 284 जना नेपाली दाजुभाइ दिदीबहिनीको मुहारमा खुसी छायो, 92 जना बालबालिकाको भविष्य उज्जवल भयो भन्ने हिसाबमा उहाँहरूको मन पनि अत्यन्तै धेरै प्रफुल्लित हुनेछ भन्ने कुरामा आशावादी पनि छु। र यो विद्यालय भवन मैले अघि पनि जानकारी गराएको थिएँ, बस्तीका कोही पनि बालबालिकाहरू विद्यालय जाँदैन थिए हिजोको दिनमा। अहिले सबै बस्तीका बालबालिकाहरू विद्यालय जान सुरु गरेका छन् र उहाँहरू विद्यालय गएर आइसकेपछि उहाँहरूका लागि एउटा ट्युसन सेन्टरको रूपमा पठन पाठनलाई चाहिँ अगाडि बढाउनका लागि स्वास्थ्य सँगसँगै सरसफाइ लगायत उहाँहरूको स्तर उन्नतिका लागि हामीले एउटा यो विद्यालयको रूपमा एउटा प्राथमिक विद्यालय यहाँ निर्माण गरेका छौँ। सहयोगी मनहरूले हाम्रो भावना र हाम्रो मर्मलाई नबुझिदिनु भएको थियो भने यति धेरै ठुलो काम, यति धेरै ठुलो परियोजना निर्माण गर्न हामी सक्ने अवस्थामा हुँदैनथ्यौँ। त्यसका लागि पुनः एकपटक धन्यवाद र आभार व्यक्त गर्दै आगामी दिनमा धुर्मुसुन्तली फाउन्डेसनले ल्याएका योजनाहरूमा यस्तै प्रकारको साथ र सहयोग हुनेछ र हामी टेलिभिजनको पर्दामा दर्शक हँसाउँदै अगाडि बढेका एकजोडी कलाकार, हाम्रो पेसा कलाकारिता हो। हामीले कलाकारिता मार्फत पनि दर्शक हँसाउने अथवा मान्छे हँसाउने काम गरेका थियौँ। विपदको घडीमा यस प्रकारका बस्ती बसालेर सबै नेपालीलाई हँसाएका छौँ जस्तो लाग्छ। समग्र देश हँसाउने, नेपाल आमालाई खुसी बनाउने हाम्रो अभियान हो र धरतीमा जन्मेपछि राम्रो काम गर्नुपर्छ, मरेर लाने के छ र, जस्तो आयो त्यस्तै जाने हो। बाँचुन्जेल असल काम गरौँ र भोलिको पुस्ताले पनि त्यसको अनुसरण गरोस् कि मातृभूमिको रक्षाका लागि, देश निर्माणका लागि यति राम्रो सुन्दर देश नेपाललाई सबै मिलेर बनाउनुपर्छ। धेरैभन्दा धेरै इच्छा शक्ति भएका, मन भएका नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। सबैजना एकताको सूत्रमा बाँधिएर सङ्गठित भएर राष्ट्र निर्माण गर्नका लागि अगाडि बढौँ। यो सन्देश बाँड्दै यसभित्रको जानकारीको बारेमा मैले जति जानकारी गराएँ, फेरि पनि आउनेछु, फेरि पनि जानकारी दिनका लागि उपस्थित हुनेछु भन्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।